बाँच्ने चाहना त कसलाई हुँदैन र, तर नियतिले पो कहाँ दिन्छ र। नमस्कार, साथमा हार्दिक स्वागत गर्दछु सार्थक मझेरी टेलिभिजन हेरिरहनुहुने तपाईलाई। गुल्मीबाट क्यामेरामा सुरज टन्डन सहित म प्रकाश टन्डन प्रस्तुत भएको छु। हो दर्शक महानुभाव, बाँच्ने चाहना कसलाई हुँदैन? तपाई जसरी चाहनाले बाँच्नुहुन्छ हो त्यसै गरी हामी पनि चाहनाले बाँच्छौँ र अर्को कोही पनि चाहनाले बाँच्छ। प्राणी होस्, मानव जाति होस्, जो कोही पनि चाहनाले बाँच्न चाहन्छ, तर दैव लागेपछि कसको के नै लाग्छ र। ठुलो सपना बोकेर परदेशिएको एक छोरा नेपाल आएर खुसी साथ बसौला भन्दा रोगले एकाएक ढल्दै गर्दा कसको मन रुँदैन होला र। हो दर्शक महानुभाव, यस्तै भएको छ यहाँ बागलुङ जिल्लामा जन्मिनुभएका लिलेन्द्र सिर्पाली ठुलो सपना बोकेर परदेशिनु भयो, साउदी अरब पुग्नुभयो। करिबन 3 वर्ष परदेशको बसाइ पश्चात अब आफ्नो परिवारसँग खुसी साथ रमाउला, बुवा आमासँग खुसी साथ बसुला, आफ्ना छोराछोरीसँग खुसी साथ रमाउला भन्ने बेलामा एकाएक हस्पिटलको बेडमा ढल्दै गर्दा कसको बाउ आमाको मन रुँदैन होला र। कमाएर खुवाउने छोरा, आफ्नो बुढेसकालमा लौरी बनेको छोरा, स्याहार सुसार गर्ने छोरा, त्यतिका परदेशको बसाइ पश्चात आफ्नो श्रीमानसँग खुसियाली साथ दुःख सुख गरेर खाउला भन्ने बेला आफ्नो बाबासँग खेलौला रमाउला र बाबासँगै पढौला भन्ने यो उमेरमा आफ्नो बाबा मृत्युसँग हस्पिटलको बेडमा लड्दै गर्दा कसको मन रुँदैन होला र। साँझ बिहान खाना पनि धौधौ हुने यो परिवारमा लिलेन्द्र सिर्पाली दुवै मृगौला फेल भएर अहिले जीवन मृत्युसँग हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ। बागलुङ जिल्लामा जन्मिनुभएका लिलेन्द्र घरमा एक छोरा छन् भने एउटा साना आफ्नो भाइ पनि हुनुहुन्छ, त्यसै गरी श्रीमती हुनुहुन्छ भने घरमा बाबा मम्मी पनि हुनुहुन्छ। परदेशको बसाइ पश्चात खुसियालीका साथ घरमा बिताउला भनेर आउँदै गर्दा हस्पिटलको बेडमा लड्नु पर्यो। कस्तो विडम्बना दर्शक महानुभाव, दिनभरि कमाएर साँझ सुख दुःख खाने बेलामा अहिले यसरी हार गुहार गर्दै गर्दा आफ्नो छोराले अब कमाएर ल्याउला अनि सँगै बसेर खाउला भनेर बाटो कुरेका त्यो बुढ्यौली लागेका बाबुआमा धेरै वर्ष पश्चात केही कमाएर अब श्रीमानसँग सँगै बसेर रमाई रमाई दुःख सुख खाउला भन्दै गर्दाको त्यो श्रीमतीको बेला, त्यो समय, अनि सानो बाबु आफ्नो बाबासँग लडीबुडी खेल्दै पढ्दै अनि बाबासँग खुसियालीका साथ रमाउँदै पढ्दै यो उमेरमा एकाएक आफ्नो बाबा, आफ्नो छोरा, आफ्नो श्रीमान हस्पिटलको बेडमा लड्दै गर्दा कुन चाहिँ बाउ आमाको मन नरोला र दर्शक महानुभाव, बाँच्ने चाहना कसको हुँदैन होला र। त्यस्तै भएको छ यहाँ लिलेन्द्र सिर्पाली दुवै मृगौला फेल भएर पोखराको चरक हस्पिटलमा उपचार गराइरहनु भएको छ। घरमा आर्थिक अवस्था निकै कमजोर छ, दयनीय छ। साँझ बिहान खाना पनि धौधौ भएको छ। यति बेला अलिअलि भएको श्री सम्पत्ति, अलिअलि आफूसँग सङ्कलन गरेको पैसा सबै उपचारमा खर्च भएको छ। दर्शक महानुभाव, अहिले आफ्नो जीवन बचाउनको लागि हार गुहार गरिरहनु भएको छ हस्पिटलको बेडमा। तपाईँलाई मैले स्क्रिनमा देखाइरहेको छु यो भिडियो उहाँले हस्पिटलको बेडबाट सहयोगको अपिल गरिरहनु भएको भिडियो हो। तसर्थ एउटा देशको छोरा अनि बाबुआमाको कोखमा सँगै रहिरहने बेलामा, साथमा रहिरहने बेलामा अहिले बाबुआमाको कोखबाट टाढिएर हस्पिटलको बेडमा मृत्युसँग लडिरहेको यो बेलामा हाम्रो उहाँलाई निकै खाँचो छ, सहयोगको निकै खाँचो छ। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ जति सक्नुहुन्छ, जहाँबाट सक्नुहुन्छ, जे सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। आर्थिक अभावमा हस्पिटलको बेडमा लडिरहनुभएका लिलेन्द्र सिर्पाली अहिले जीवन मृत्युसँग लडिरहनु भएको छ। मैले लिलेन्द्र सिर्पालीको विषयमा केही जोड्न चाहन्छु। उहाँसँग मिलन भएदेखि अहिलेसम्म कहिले पनि तितो बोली बोल्नु भएन, झर्किएर बोल्नु भएन। सबैका मिलनसार व्यक्ति हुनुहुन्थ्यो लिलेन्द्र सिर्पाली र अहिले पनि उत्तिकै मिलनसार हुनुहुन्छ। सामाजिक सञ्जालमा कार्यक्रम सञ्चालन गर्दै गर्दा लिलेन्द्र सिर्पालीले आफू परदेशमा रहिरहँदा र ड्युटी गरिरहँदा पनि, आफू व्यस्त भए तापनि उहाँले काम छोडेर भए पनि कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। मलाई लाग्छ अझै पनि अनलाइन रोदीघरतिर कार्यक्रम सञ्चालन भइरहन्छन्। मैले अनलाइन रोदीघरको विषय यसर्थ पनि जोडेको हो, उहाँ विगत धेरै समयदेखि नै कार्यक्रम प्रस्तोताको रूपमा तल्लीन हुनुहुन्थ्यो, सबैलाई सहयोग गर्दै आउनुभएको थियो, कार्यक्रम सञ्चालन गरेर सबैलाई मनोरञ्जन दिँदै आउनुभएको थियो, कार्यक्रम सञ्चालन गरेर शुभयमान बढाउँदै आउनुभएको थियो हरेक मञ्च। तर जिन्दगीको रङ्गमञ्चमा दैवसँग भने कसैसँग केही नलाग्दो रहेछ। जतिसुकै मिलनसार व्यक्ति भए तापनि अप्ठ्यारो समय सबैलाई लाग्दो रहेछ। त्यस्तै कठिन समय अहिले चलिरहेको छ लिलेन्द्र सिर्पालीको। र रोदीघरहरूमा सञ्चालित कार्यक्रमहरू हामीले धेरै पैसा सङ्कलन गरेर कार्यक्रम आयोजना गरिन्छ र केही पैसा लिलेन्द्र सिर्पालीलाई बचाउनको निमित्त सहयोग गरौँ। यदि उहाँ बाँच्नुभयो भने भोलिका दिनमा हामीलाई पनि उत्तिकै सहयोग गर्नुहुन्छ। पक्कै पनि विगतका दिनहरूमा जसरी सहयोग गर्नुभएको थियो, सायद अधिकांशले मलाई लाग्छ सामाजिक सञ्जालमा सञ्चालित हुने कार्यक्रममा उहाँलाई अधिकांशले चिन्नुहुन्छ। कृपया सबैले सहयोगको हात एकपटक उठाउँ, लिलेन्द्र सिर्पालीलाई बचाउनको निमित्त सबैले सहयोग गरौँ। बुढेसकालमा सहारा बन्छ भन्ने आशले हुर्काएको छोरो अनि जीवनभरि साथ दिनुहुन्छ भनेर श्रीमानको आश गरिरहेकी एक श्रीमती, त्यसै गरी बुवाले मलाई संस्कार सिकाउनुहुन्छ, पढाउनुहुन्छ, हुर्काउनुहुन्छ भन्दै गर्दा त्यो बालापनबाट भर्खर उकालो चढ्दै गरेको त्यो बालापनको छोरा अहिले जीवन मृत्युसँग ढल्दै गर्दा कसको मन रुँदैन होला र यो कठिन समयमा जीवन मृत्युसँग लडिरहेको यो समयमा हाम्रो सानो सहयोगले उहाँको जीवन बच्छ भने फलफुल किनेर र धेरै पैसा थालीमा लिएर मन्दिर हिँड्दै गर्दा एक बेला भरि दुध त्यो ढुङ्गालाई चढाउँदै गर्दा यता एक खान नपाएर छटपटाइरहेको पीडित अनि जीवन मृत्युसँग लडिरहेको हस्पिटलको बेडमा त्यो बिरामीलाई हामीले सहयोग गरियो भने मन्दिरमा गएर ढुङ्गा ढोगेको भन्दा धेरै पुण्य हामीले त्यहाँबाट कमाउन सक्छौँ। तसर्थ एकपटक सबैले सहयोगको हात उठाउँ र जीवन मृत्युसँग लडिरहेका पोखरामा चरक हस्पिटलमा उपचार गराइरहेका लिलेन्द्र सिर्पालीज्यूलाई हामीले सबैले सहयोग गरेर बचाउने अभियानतर्फ जोडियो भन्न चाहन्छु। र हामीले कसरी सहयोग गर्ने भन्ने विषयमा धेरैलाई कन्फ्युज हुन सक्छ। हामीसँग तपाईँ प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने फेसबुकमा सार्थक मझेरी टिभी लाइक गरी अनि फलो गरी हामीसँग सिधै म्यासेज गरेर जोडिन सक्नुहुन्छ। र मसँग प्रत्यक्ष रूपमा जोडिनको लागि अझै सहज बाटो फेसबुकमा प्रकाश टन्डन मिलनसार छ, फलो गरी म्यासेज गर्न सक्नुहुन्छ। त्यसै गरी सिधै सम्पर्क गर्नको लागि सार्थक मझेरी टेलिभिजनको अफिसियल नम्बर 9846544590 मा सम्पर्क गरी हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँले पठाउनु भएको सहयोग हामी सिधै लिलेन्द्र सिर्पालीजीलाई हामीले पठाउनेछौँ। यहाँहरूलाई देखाएर भिडियो रिपोर्टसहित हामीले पठाउनेछौँ। एक रुपियाँ पनि हिनामिना हामीले गर्नेछैनौँ। ढुक्क हुनुहोस्। र अझै तपाईँलाई पनि निर्धक्क रूपमा हामी सिधै लिलेन्द्र सिर्पालीज्यूलाई हामीले भेट्न चाहन्छौँ, कहाँ हुनुहुन्छ भन्ने तपाईँलाई लाग्छ भने हामी उहाँको नम्बर दिन्छौँ, त्यसै गरी ब्याङ्कको एकाउन्ट नम्बर दिन्छौँ। कृपया लिलेन्द्र सिर्पालीजीलाई सहयोग गर्नुहुने दर्शक महानुभाव प्रभु ब्याङ्क लिमिटेडको एकाउन्ट नम्बर, एकाउन्ट नेम रहेको छ लेक बहादुर कामी रहेको छ, LAKBAHADUR KAMI कामी रहेको छ भने उहाँको नाम। त्यसै गरी एकाउन्ट नम्बर रहेको छ 01301824111000011। यो एकाउन्ट नम्बर हो। म पुनः दोहोऱ्याउन चाहन्छु, 013018241100011 मा सहयोग गर्न सक्नुहुन्छ रकम जम्मा गरी। र उहाँको मोबाइल नम्बर पनि मैले स्क्रिनमा दिएको छु, सिधै मोबाइलमा सम्पर्क गरी उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। एकपटक सबै सहयोगका हात लिएर हामी जागौँ, लिलेन्द्र सिर्पालीजीलाई बचाउने अभियानमा लागौँ। हामीले धेरैजनालाई बचाउन सहयोग गरिएको छ। हाम्रो थोरै सानो सहयोगले पनि कोही बाँच्छ भने किन पछि हट्ने होइन र? तपाईँको एउटा सानो सहयोगले, तपाईँको एउटा सानो त्यो सहयोगको हातले कोही बाँच्छ भने कृपया पछि नहट्नुहोला भन्दै लिलेन्द्र सिर्पालीजीलाई बचाउने अभियानमा लाग्नुहोला। बुढ्यौली लागेका बाबुआमाको आँखाको आँसु पुछ्न सहयोग गर्नुहुन्छ भन्ने म पूर्ण विश्वस्त छु। त्यसै गरी श्रीमानको बाटो कुरिरहेकी श्रीमतीको आँसु पुछ्नुहुन्छ भन्ने अपेक्षा छ। त्यसै गरी सानो बच्चाले बाबा आउनुहुन्छ, मिठाई लिएर आउनुहुन्छ, बिस्कुट लिएर आउनुहुन्छ भन्दै गर्दा त्यो बालापनको बाबाको प्रतीक्षामा रहेका ती साना बच्चाको आँखाको आँसु पुछ्नुहुन्छ भन्ने पुनः अपेक्षा राख्छु। र हामी पनि जोरदार हामी सहयोग गर्छौँ, जति सक्छौँ हामीले जुन तवरबाट हाम्रो क्षमताले भ्याएसम्म हामीले सहयोग गर्छौँ। तपाईँ पनि सहयोग गर्नको निमित्त पछि नपर्नुहोला भन्दै सहयोग गर्नको निमित्त विनम्र अनुरोध साथमा मेरो अपिल गर्दै म प्रकाश टन्डन क्यामेरामा सुरज भाइसँगै ओझेल पर्ने आज्ञा चाहन्छु। बाँकी समय तपाईँको शुभ रहोस्। धन्यवाद।
हजुर नमस्कार। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा आफन्तजनहरूप्रति नमस्कार व्यक्त गर्न चाहन्छु। म लिलेन्द्र सिर्पाली तपाईँहरूकै हरपलको सहयात्री मित्र हो। विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा विभिन्न सहकार्य गरियोला सायद, तर अहिले म बिरामी भएर हस्पिटलको बेडमा सुतिराखेको अवस्था छ, डायलिसिस गरिरहेको अवस्था छ। सम्पूर्णले भिडियो मार्फत जानकारी गराउन चाहन्छु र सम्पूर्णले साथ सपोर्ट र माया ममता गरिरहनु भएको छ र सम्पूर्णलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस्तै गरी साथ सपोर्ट र माया ममता दिनुहुनेछ र मलाई पुनः नयाँ जीवनको बाटो देखाउनुहुनेछ भन्ने आशा राखेको छु। सम्पूर्णले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अहिले म डायलिसिस गरिरहेको अवस्था छ, दुईवटै किडनी फेल भएर सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
Peace.